राधे श्री राधे। आदरणीय सज्जनहरू, भक्तवृन्दहरूमा म ईश्वर नेपालको तर्फबाट सादर नमस्कार गर्दै राधे राधेको अभिवादन समेत टक्राउँदै आज म यो जीव तत्त्व छ जसले गर्भमा प्रवेश गर्दा कस्तो स्वरूप आउँदछ, कस्तो स्वरूप लिन्छ, यी कुराहरूको बारेमा केही सार संक्षेप यहाँहरूलाई बताउन लागिरहेको छु। मैले केही अंश मुक्तिनाथ शर्माजीको पुस्तकबाट लिएको छु, तर वास्तवमा सिद्ध ब्राह्मणले, एकजना सिद्ध ब्राह्मणले भने, कश्यपजी, यो लोकमा गरे भएका शुभ तथा अशुभ कर्म फल भोग्नै पर्दछ, त्यो नभइकन सुखै छैन, नभइकन नाश हुँदैन। कर्महरू कर्म अनुसार एकपछि अर्को शरीर धारण गराएर पनि फल दिन्छ। जसरी फल दिने रुखहरू समयमा आएपछि धेरै फल फलाएर हामीलाई दिन्छन्, त्यसै गरी शुद्ध हृदयले गरेका पुण्यको फल धेरै हुन्छ। आदरणीय सज्जनहरू, जस्तो जीवले त्यो कस्तो हुन्छ त भनेदेखि हामीले राम्रो कर्म, हाम्रो राम्रो स्वभाव, काम, क्रोध, लोभ, मोह, मात्सर्यलाई त्यागेर एउटा सत्यतालाई चाहिँ अँगाल्यौँ भने, एउटा सत्यलाई साथ दियौँ भने र त्यसले मरेपछि त्यसको जो जीव छ त्यो ठुलै फल लागेर मान्छेहरूलाई सन्तुष्ट पार्दछ। अब यहाँ के भनेदेखि अर्को दुष्कर्म गर्नेहरूको पनि फल त लाग्दछ, तर कस्तो हुन्छ भनेदेखि एउटा जालोले घेरिएको जस्तो उसमा त्यो फस्दछ। अब गर्भमा प्रवेश गर्दछ, त्यसपछि के हुन्छ भन्ने कुराहरू पनि म यहाँ हजुरहरू समक्ष बताउँदछु। जीव पहिले के हुन्छ त भन्दाखेरि पुरुषको वीर्यमा प्रवेश गर्दछ र जब दुईजनाको सङ्गम हुन जान्छ, दुईजनाको रतिक्रीडा हुन जान्छ अनि स्त्रीको गर्भाशयमा गएर त्यहाँ हुने रजसँग जो मिल्दछ त्यो त्यहाँ मिसिन्छ। त्यसपछि सुरु हुन्छ त्यसको कर्म अनुसारको शुभ वा अशुभ शरीर। यही बेला जीव आफ्नो इच्छा अनुसारको शरीर प्रवेश गरेर रहन्छ। सूक्ष्म र अव्यक्त हुनाले काहीँ असक्त हुँदैन, किनभने त्यही बेला जीव वास्तवमा सनातन परब्रह्म स्वरूप नै हुन्छ। यो सम्पूर्ण प्राणीले हेतु हो। यसकारणले यो प्राणी जीवित हुने र जीव त्यही जीवात्मा गर्भमा स्थिति समस्त अङ्गमा प्रविष्ट हुन्छ, चेतना ल्याइदिन्छ र वक्षस्थलमा रहेर समस्त अङ्ग सञ्चालन गर्दछ। त्यसपछि गर्भस्थ जीव चेतना युक्त हुन्छ। शरीर जसरी आगो फलाममा परेर त्यसलाई तातोपन दिन्छ र त्यही गरी गर्भाशयमा रहेको जीवमा जीवात्मा पसेर चेतना गर्ने हो। आदरणीय सज्जनवृन्द, जसरी फलामको एउटा डन्डीलाई आगोमा तताएपछि त्यसको स्वरूप फरक पर्छ, त्यस्तै जीवात्मा त्यसमा प्रवेश गरेपछि त्यसको स्वरूप चाहिँ पृथक पृथक फरक भएर हुन जान्दछ। त्यसकारण यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। जसरी बलिरहेको दियो घरै उज्यालो बनाउँदछ आदरणीय सज्जनहरू, त्यसै गरी जीवको चैतन्य शक्तिले शरीरका सबै अवस्थामा प्रकाशित गर्दछ। र जब जीव त्यहाँ पल्न फल्न थाल्यो तब जसरी दियोले एउटा बत्तीले एउटा कोठामा चाहिँ उज्यालो प्रकाश सर्दछ, त्यसरीले जीवले चाहिँ त्यसमा भित्र रहेर सारा प्रकाश फिजाइरहेको हुन्छ अथवा अर्थात् प्रभावित पार्दछ। मानिस शुभ वा अशुभ जो कर्म गर्दछ, पूर्व जन्ममा गरिएका तिनै कर्महरूको फल उसले भोग्नै पर्दछ। भोग्नाले पुराना कर्म घट्दै जान्छ, फेरि नयाँ कर्मको सञ्चय हुँदै जान्छ। जबसम्म सञ्चित धर्म फलका कारण मोक्ष प्राप्त गर्दैन तबसम्म कर्म परम्परा चलिरहन्छ। त्यसै कारण हे साधु शिरोमणि, अलग अलग योनिमा भ्रमण गर्ने जुन जीव छ, जुन अनुष्ठानबाट सुखी हुन्छ, त्यस अनुष्ठानमा कर्मको बयान सुन। आदरणीय सज्जनहरू, के हुन्छ भनेदेखि वास्तवमा यो जब जीवले मुक्ति हुँदैन तबसम्म यो प्रक्रिया निरन्तर चलिरहेको हुन्छ, यो प्रक्रिया रोकिँदैन। जस्तो अब तपाईले पहिला गरेको जुन कर्म छ त्यो कर्म नमेटिन्जेलसम्म त्यसले प्राथमिकता पाउँदछ। जब त्यसले त्यो सिद्धिन्छ तब तपाईको नयाँ कर्म कस्तो गर्नुभएको छ, नयाँ कर्म चाहिँ थालनी कस्तो गर्नुभएको छ, त्यो कर्म अनुसारको चाहिँ फल प्राप्त हुँदछ। र धेरैजसो भए मेरो छोराछोरी यस्तो भए, मेरो छोराछोरी यस्तो, किनभने पहिला तपाईले राम्रो कर्म गर्नुभएको थियो र अहिले त्यो कर्मको फल प्राप्त गर्नुभयो। र कर्म राम्रो गर्नुभएको छैन, कर्म असल कर्म गर्नुभएको छैन, कुनै साधु सन्तको चित्त दुखाउनु भएको छ, त्यसलाई अपमान गर्नुभएको छ, त्यस्तोलाई चाहिँ कुनै बीजारोपण गरिदिनु भएको छ, त्यसको मन दुखाइदिनु भएको छ भने त्यो ठुलो पाप लाग्दछ। त्यसको परिणाम गम्भीर हामीले भोग्नु पर्दछ। दान, व्रत, ब्रह्मचर्य, शास्त्र रीतबाट वेद ध्यान, इन्द्रिय निग्रह, शान्ति, समस्त प्राणीहरू दया, चिन्तनमय कोमल स्वरूपको धनप्राप्ति, चाहनाको त्याग र संस्कार, सबै प्राणीहरूको प्रेम भाव र माता पिताको सेवा तथा अभ्यागतको पूजा, दया, पवित्रता, इन्द्रिय नियन्त्रण, शुभ कर्मको प्रचार आदि कार्य श्रेष्ठ शुभ चरित्र हुन्। आदरणीय सज्जनहरू, मैले पहिला पनि भनेको छु र यदि सेवा भावनाले कुनै कार्य गरिन्छ भने आफ्नो लागि होइन, आफ्नो लागि गर्दा त मान्छेले कुकुर, बिराला, चराचुरुङ्गी यावत जीव प्राणीहरूले पनि आफ्नो लागि गर्दछन्। तर हामी चेतनामा फलेका, चेतनामा उब्जेका, चेतनामा रहेका हामी मान्छेले सबै प्राणीहरूको हितको लागि काम गर्नुपर्दछ। यदि हामीले हितको काम गर्यौँ भने त्यो काम अत्यन्त सर्वश्रेष्ठ मानिन्छ। माता पिताको सेवा यो कलियुगमा सबभन्दा सर्वश्रेष्ठ। यदि म बारम्बार भन्दछु, तपाईको बृहस्पति ग्रह उच्च बनाउनु छ भने तपाई आफ्ना माता पितालाई सधैँ ढोग गर्ने गर्नुहोस्, ताकि तपाईको बृहस्पति ग्रह उच्च भएर जान्छ। मैले बारम्बार भनेको छु। जो धर्म अनुसार कर्म गर्दछ र जुन अवस्थामा भए पनि आफ्ना कार्य अनुसार उत्तम फल प्राप्त गर्दछ। यसो गर्दा गर्दै अन्ततोगत्वा संसार सागर तरेर मोक्ष प्राप्त गर्दछ। त्यसै गरी जीव आफ्ना पूर्व जन्मका गरेका कर्मका फलको भोग गर्दछ। आत्मा निर्विकार ब्रह्म हुनाले यो जगत यो जन्म धारणा गर्दछ र उसमा कर्म नै कारण हुन जान्छ। आदरणीय सज्जनहरू, मैले पहिला पनि भनेको छु, जो कर्म हामीले गर्दछौँ त्यो कर्मको जुन फल छ अति ठुलो उत्तम श्रेणीमा हुन्छ। तपाईले सत्कर्म गर्नुभएको छ भने त्यही अनुसारको फल प्राप्त हुन्छ। दुष्कर्म गर्नुभएको छ भने त्यही अनुसारको तपाईँको जीव धारण गरेर तपाईँको शरीर बन्दछ। अब आज यस्ता शरीरहरू यो पृथ्वीले कति खाइसके, कति गइसके, कति पचाइसकिन्, तर पनि हामीलाई के भनेदेखि संसारमा होस छैन। कसैले यदि शुभ कार्य गर्छ भने त्यसलाई प्रोत्साहन गर्नु सट्टा त्यसलाई निरुत्साहित हामी बनाउँदछौँ, त्यसलाई खुट्टा तानिदिन्छौँ। यो मनुष्यको अत्यन्त नराम्रो कर्म हो। आदरणीय सज्जनहरू, आज जसले जस्तो कर्म गर्छ, देखावटी कर्म होइन, भित्र हृदय भावबाट कसैलाई प्रचार गर्नको लागि मान्छे बटुलेर मान्छेसँग गएर फोटो खिचाएर मिडियामा हाल्ने चलन छ, तर त्यो कर्म वास्तवमा त्यो कर्मको फल प्राप्त हुँदैन। मेन कर्म कारण बन्ने हुनाले कर्मको फल ठुलो हुन्छ, मैले बताइसकेको छु। आत्माले शरीर धारण गर्ने प्रयास सबैभन्दा पहिलो कसले बलियो, कसले चलायो, यो सन्देह प्राय मानिसहरूमा भएको पाइएको छ। अत अब म त्यसको उत्तर दिन्छु, त्यसको संक्षिप्तमा वर्णन गर्दछु। सम्पूर्ण जगतका पितामह परमपूज्य ब्रह्माजीले सबैभन्दा पहिले शरीर धारण गरेर स्थावर जङ्गम समस्त त्रिलोकमा को रचना गर्नुभयो। यो कुरा त प्रायः सबैलाई थाहा छँदैछ। जसको प्रधान नामको तत्त्वको उत्पन्न गर्नुभयो, जो शरीरभरि जीवको प्रकृति कहिन्छ, त्यसैले सम्पूर्ण जगत व्याप्त गरेको छ। शरीरलाई मूल प्रकृति भनिन्छ। क्षर यही हो। सोभन्दा फरक अर्को जो अविनाशी छ त्यो जीवात्मा अक्षर भनिन्छ, जो अक्षर विलक्षण हो र शुद्ध परमात्मा हो। यो जीवात्मा छुट्टा छुट्टै रहन्छ। आदरणीय सज्जनहरू, यो फरक फरक भएर बसेको हुन्छ। श्रुतिमा सृष्टिका सुरुमा जो जो सत स्वरूपमा निर्दिष्ट भएका छन् तिनै प्रजापतिले समस्त प्राणीहरूको सृष्टि गरेका हुन्। पुरानो श्रुति भनेकै पनि यही हो। पितामह ब्रह्माजीले जीवलाई नियत समयभन्दा शरीर धारण गरिरहने विभिन्न योनिमा भ्रमण गर्ने, परलोकबाट फर्केर यो लोकमा जन्म लिनेहरूको समेत व्यवस्था गरेका छन्। जसले पूर्वजन्ममा आत्मसाक्षात्कार गरेको छ त्यस्ता महान पुरुष संसारमा अनित्यताका विषयमा यस्ता कुरा गर्न सक्छन्। त्यस्ता पनि बताउनेछु। मैले भनेको कुरा यथार्थ हुन्। आदरणीय सज्जनहरू, वास्तवमा यो बडो विचित्र छ, बडो अचम्ममय छ। हामीलाई मर्ने बेलासम्म मैले बारम्बार भनेको छु, जब सर्पले चाहिँ के अरे कुनै त्यो भ्यागुतालाई खान लागेको छ भने त्यो कुनै किरा आयो भने क्वाप्प खान्छ, उसलाई म मर्छु भन्ने कुराहरू थाहा हुँदा हुँदै पनि तर ऊ किराको शिकार गर्न छोड्दैन। त्यस्तै हामी मनुष्य भएर मनुष्यले आफू अक्षमता असक्षमता भए पनि हामीले चाहिँ लोभानी पापानीले कहिले छोड्ने होइन। त्यस कारणले बडो गाह्रो छ, बुद्धै गर्नुपर्दछ। आदरणीय भक्त सज्जनहरू, जो मान्छे सुख दुःखलाई अनित्य सम्झन्छ, शरीरलाई अपवित्र वस्तु मान्छ र मृत्यु कर्मफल सम्झन्छ, त्यसैको सुखरूप मानिसले सबै विषयमा वास्तवमा सुख होइन ठान्छ र ऊ संसार सागरबाट पार हुनुहुन्छ। जन्म मरण रोगबाट घेरिएको जुन मान्छे प्रधान तत्त्व प्रकृति चिन्दछ, चेतना प्राणीहरू हुने चैतन्य समान स्वरूप रहेको अनुभव गर्छ, ऊ परमपदको अनुसरण अनुसन्धानमा संलग्न हुन्छ, भोगबाट विरक्तिएको हुन्छ। आदरणीय सज्जन, मैले बारम्बार भन्ने गरेको छु, वास्तवमा यो भोगरूपी संसार, यो भोगरूपी संसार छ, यसमा मनुष्य कसरी फुल्दछ हेर्नु त। जसले संसार यो केही होइन, यो क्षणिक वस्तु हो, क्षणिक मतलब चाहिँ सुखभोग हो, यो सान्दर्भिक यो भित्री सुख होइन भन्ने सम्झिन्छ। त्यसले यो तत्त्वचिन्तन भन्ने जुन कुरा छ त्यो कुरा बुझ्दछ र आफूलाई बेग्लै महसुस भएको ठान्दछ र उसले यो शरीर रूपी यो बाहिर सौन्दर्य हेरेर हामी निर्लिप्त हुन्छौँ, तर यो छालाले ओढाएको शरीरलाई खोलेर एकचोटि नङ्गाएर हेर्नुहोस् त कस्तो घृणित शरीर छ। नौद्वारका एकदम गन्दगी भरिएको यो शरीर देख्दैमा घिनलाग्दो बान्ता होला जस्तो देखिन्छ, तर वास्तवमा त्यो मानिसहरूले बुझेका छैन। आदरणीय सज्जनहरू, यो वास्तवमा यो जीव यसले कसरी चाहिँ आफ्नो जीवन परिचय गर्ने त्यो सबैलाई वस्तु प्राप्त हुन सक्दैन। जसले परमात्मालाई चिनेको छ, जसलाई परमात्माको नजिक पुगेको छ, जसले परमात्माको महसुस गरेको छ, त्यसलाई मात्रै भगवानले प्रदान गर्नुहुन्छ, अरूलाई यो प्रदान गर्नु। टाउकै टोके पनि, टाउकै फुटाए पनि, रगडिए पनि, घिस्रे पनि त्यो फल उसले प्राप्त गर्दैन। किनभनेदेखि परमात्माको जुन छ त्यो पहिले नै लिएर आउनु पर्दछ, पहिले नै उस परमात्मासँग नाता गाँस्नु पर्दछ, उस परमात्मासँग घुल्नु मिल्नु पर्दछ। आदरणीय सज्जनहरू, त्यस्ता वैराग्य पुरुषहरूको निम्ति हितकार उपदेश हुन् जसो वैराग्य छन्, वैराग्य लिएका छन्, जसले अत्यन्त धनी भए पनि यो संसारिक भौतिक सुखभोग केही पनि होइन भनेका छन्, त्यस्ताका लागि यो हितकार हुन्छ। यो जुन मैले भनेको कुरा छु त्यो अत्यन्तै हितकार हुन जान्छ। म यथार्थ रूपमा वर्णन गर्ने नै छु बिस्तारै। यस विषयमा सनातन अविनाशी परमात्माको उत्तम ज्ञान अत्यन्त प्रिय छ। वास्तवमा यो अत्यन्त यो परमात्मा सम्बन्धी जो ज्ञान छ, परमात्मा सम्बन्धी जो सुधा छ, परमात्मा सम्बन्धी जो यो अमृतमय यो कुराहरू छन्, यो कुराहरूलाई मनन गर्दै हिँड्नु पर्नेदेखि हामी एउटा सांसारिक जो हाम्रो ऊ छ त्यसभन्दा पृथकै भएर हामी रहने उसले महसुस भएको हुन्छ। आदरणीय सज्जनवृन्द, यति भन्दै म आज तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे। सबैको कल्याण होस्, सबैको शुभ होस्, सबैले बाँचुन्, सबैलाई निरोगी भएर रहन्। राधे।